हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा रहेर चाहिँ तपाईहरुलाई आज म फाइनेन्स सम्बन्धी, धन सम्बन्धी चाहिँ के जानकारी दिउँ भनेर आएको छु। आजको यस भिडियोमा चाहिँ रहेर चाहिँ तपाईहरुलाई यो धन सम्बन्धी, फाइनेन्स सम्बन्धी, धन भनेको के हो, के के कुराले चाहिँ हामी धन मान्न सकिन्छ भन्ने कुरा पनि म यो सम्बन्धी पनि थोरै तपाईहरुलाई जानकारी दिन चाहन्छु। सबैभन्दा पहिला चाहिँ हामीसँग कुनै चिजहरू, कुनै हामीसँग भएको अब कुनै ल्यान्ड होला हैन, कुनै अब हाउसहरू होला, बाइकहरू होला, पैसा होला, सुन चाँदी होला, त्यो सबै कुरा चाहिँ धन हुन नसक्छ, धन हुन पनि के त नहुन पनि सक्छ क्या। त्यो धन हुनको लागि सबभन्दा आवश्यक कुरा के हुन्छ भन्दाखेरि मान्छेका आवश्यकताहरू पुरा गर्न सक्ने क्षमता हुनुपर्छ। धन हुनका लागि चाहिँ सबभन्दा पहिला के हुनुपर्छ भन्दाखेरि मान्छेका आवश्यकताहरू पुरा गर्न सक्ने के त क्षमता हुनुपर्छ। हो, त्यो क्षमता यदि छैन भने, मान्छेका आवश्यकताहरू पुरा गर्न सक्ने क्षमता छैन भने त्यो चाहिँ के त धन मान्न सकिँदैन। मसँग चाहिँ सुन चाँदी छ, जुन चाहिँ मसँग एकदमै धेरै छ, सुन चाँदी धन त भयो, तर त्यो चाहिँ म लाउँदिनँ पनि, मलाई उपयोगिता पनि छैन, त्यसको आवश्यक पनि छैन मलाई, त्यो म कसैलाई दिन पनि सक्दिनँ, त्यो चाहिँ म चाहिँ लगेर बाक्सामा राख्छु, कुनै एउटा कुनामा राख्छु भनेपछि त्यो चाहिँ के धन हुन सकेन क्या। त्यो चाहिँ धन भएर मै धन हुन नसक्, धन के त मान्छेको आवश्यकता के त पुरा गर्न नसक्छ, सक्न नसक्न सक्छ। त्यही भएर चाहिँ मान्छेको यदि आवश्यकता पुरा गर्न सक्दैन भने त्यो चाहिँ धन हुन सक्दैन। त्यही भएर नम्बर एकमा उपयोगिता है, उपयोगिता छ। उपयोगिता भने अब उपयोगिता भनेको बुझिहाल्नुभयो तपाईँहरूलाई, अहिले मैले भनिहालेँ। अब दुई नम्बरमा छ दुर्लभता। दुर्लभता भनेको के हो त भन्दाखेरि सीमित कुरा हुनु पऱ्यो क्या, एकदमै प्रशस्त है, जति पनि हुनु भएन, त्यहाँ सीमित हुनु पऱ्यो, दुर्लभता हुनु पऱ्यो होइन। जस्तै पूर्ति चाहिँ मागको तुलनामा पूर्ति चाहिँ के त कम हुनु पऱ्यो क्या, भनेको हामीले जति माग गरिन्छ त्यति चाहिँ सप्लाई भएन भने चाहिँ के त त्यो धन हुन सक्यो होइन। त्यो पनि एउटा जस्तै अब एउटा इक्जाम्पल दिउँ, अब एक क्यारेट अन्डामा 30वटा अन्डा एक क्यारेटमा 30जना हुन्छ होइन, 30वटा अन्डामा चाहिँ 10वटा चाहिँ अन्डा बिग्रेको छ, तर 20वटा चाहिँ के छ त ठिक छ, सही छ भने त्यो 20वटा चाहिँ सीमित भयो क्या, त्यो 10वटा त गिन्ती हुँदैन। किन गिन्ती हुँदैन भन्दाखेरि त्यो 10वटा चाहिँ के भयो त उपयोगै भएन नि त, त्यो त उपयोगितै भएन, त्यो बिग्रिसक्यो त फाल्ने हो त्यो त, मान्छेको त्यो लागि उपयोगिता भयो त त्यो भएन नि त। त्यही भएर पनि त्यो चाहिँ 10वटा गनिएन, तर त्यो जुन 20वटा छ त्यो चाहिँ सीमित भयो क्या, हो त्यो चाहिँ धन भयो क्या। त्यसै गरी अब दुई नम्बरमा दुर्लभता भयो र तिन नम्बरमा के छ भन्दाखेरि तिन नम्बरमा चाहिँ हस्तान्तरणीयता छ है। तर सबैसँग आफूसँग पैसा छ, धेरै छ पैसा, तर अरूलाई दिन सकेन भने त कसरी धन हुन सक्छ त? त्यो त धन हुनै सक्दैन नि होइन र। जस्तै मसँग चाहिँ अब धेरै, मसँग चाहिँ अब पैसाको बिटो बिटो छ क्या, 1-2 लाख 3-4 लाख छ मसँग पैसा, ल इक्जाम्पलको लागि मैले भनिहालेँ, त्यति यदि छ भने मसँग पैसा, त्यो पैसालाई चाहिँ मैले अरूलाई दिन सक्दिनँ, मैले केही पनि चिजहरू किन्न सक्दिनँ। मैले जस्तै मसँग छ पैसा, मलाई चाहिँ एकदम बाइक चलाउन मन लागेको छ, इक्जाम्पलको लागि मलाई बाइक चलाउन मन लागेको छ, र मैले बाइक किन्न सक्दिनँ भने त्यो पैसा दिएर चाहिँ मैले बाइक लिन सक्दिनँ भने त्यो मेरो लागि चाहिँ पैसा के त धन हुन सकेन। त्यसरी आफूसँग भएको साधनहरू हरेक कुरा चाहिँ धन नहुन पनि सक्छ। जस्तै मसँग त्यत्रो 2-3 लाख पैसा छ इक्जाम्पल छ भने त्यो चाहिँ म अरूलाई दिन पनि सक्दिनँ, त्यसको उपयोग पनि गर्न सक्दिनँ, र मैले बाक्सामा लगेर कतै एकदम कुनामा राख्छु भने त्यो चाहिँ के भयो त मेरो लागि त धन भएन क्या। तर एउटा मसँग माइनर इक्जाम्पलको लागि मसँग एउटा पेन छ, यो पेन चाहिँ म अरूलाई दिन पनि सक्छु, म यसलाई उपयोग पनि गर्न सक्छु, किनकि कुनै केही स्क्रिप्टहरू लेख्न सक्छु होइन, त्यो लेखेर चाहिँ मैले यो डट पेनलाई चाहिँ उपयोग पनि गर्न सक्छु र यो सीमित पनि छ र यसमा के त अरूलाई दिन पनि सक्छु भनेपछि यो मेरो लागि चाहिँ के त धन भयो। हो, यसरी चाहिँ धन सम्बन्धी चाहिँ यसरी धन हुनका लागि चाहिँ जम्मा तिनवटा कुरा चाहिँ एकदमै आवश्यक छ है, अङ्गहरू हो। एक नम्बरमा उपयोगिता, दुई नम्बरमा दुर्लभता र तिन नम्बरमा हस्तान्तरणीयता हुन एकदमै आवश्यक छ धन हुनका लागि चाहिँ। आशा छ तपाईँहरूले यो सायद यो भिडियोमा भन्न खोजेको कुरा बुझ्नुभयो होला। आजको लागि यति नै। फेरि हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। यस्तै फाइनेन्स सम्बन्धी नै कुनै तपाईँहरूलाई जिज्ञासा केही भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू अपडेट हुँदै जानेछ। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नु होला र भिडियो यदि मन परेमा लाइक गर्नुहोला।
हस्, thank you so much.